यदि तपाईँ प्लस टूमा फेल भएर तपाईँले रिटोटलिङ गर्नुभएको थियो, तपाईँले प्लस टूमा रिटोटलिङ गर्नुभएको थियो भने अब रिजल्ट भने चाँडै आउँदैछ। मैले एनइबीको अफिसमा फोन गरेर, सानोठिमी भक्तपुरमा फोन गरेर सोधेको थिएँ। मलाई विभिन्न साथीहरूले भन्नुहुन्थ्यो एनइबीको रिटोटलिङ सप्लिमेन्टरीको रिजल्ट हामीले रिटोटलिङ गरेका थियौँ, कहिले आउँछ भनेर विभिन्न साथीहरूले मलाई फेसबुक मार्फत, युट्युब मार्फत, टिकटक मार्फत मलाई कमेन्ट गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरूकै क्वेसनलाई मध्यनजर गरेर मैले आज एनइबी अफिसमा फोन गरेर भनेको छु, सोधेको छु कहिले आउँछ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। नमस्कार, म विकास कटोल। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। मैले आज एनइबी अफिसमा फोन गरेर सोद्धाखेरि उहाँले के भन्नुभयो भन्नुहुन्छ भने, मैले सोधेँ एनइबीको सप्लिमेन्टरीको रिटोटलिङ रिजल्ट कहिले आउँछ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो 2 दिनभित्र अथवा बढीमा 3 दिनभित्रमा रिटोटलिङको रिजल्ट आउँछ भन्नुभयो उहाँले। अब तपाईँ के ढुक्क हुनुहोस् भने आज मैले भिडियो बनाउँदाखेरि बिहिबार हो साथीहरू, र भोलि शुक्रबार र पर्सि शनिबार गरी आइतबारसम्ममा आउने चान्स 90% छ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोला, अबको 2-3 दिनभित्रमा रिटोटलिङको रिजल्ट आउनेछ। तपाईँले रिटोटलिङको रिजल्ट कसरी हेर्ने पनि सम्पूर्ण कुराहरू म भन्दैछु, तपाईँ अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोला। र म अर्को एउटा कुरा के भन्न चाहन्छु भने, यता रिटोटलिङ त गर्नुभयो, उता फर्स्ट इयरको फर्म भर्ने डेट सकियो भनेर पनि तपाईँलाई चिन्ता होला, तर चिन्ता नगर्नु होला साथीहरू। यता ट्युले पनि फर्स्ट इयरको फर्म भर्ने समय बढाएको छ साथीहरू, तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूलाई यहाँनिर प्लस टूमा तपाईँको यदि पास हुनुभएको छ भने यता रिजल्ट आएर मात्रै तपाईँलाई उता ट्युको फर्म भर्ने टाइम पनि हुन्छ है त साथीहरू। र यहाँनिर के लेखेको छ भने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको सूचना। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा लिने 4 वर्ष स्नातक तथा प्रथम वर्षको आंशिक 2078 सालको वार्षिक परीक्षा दिने परीक्षार्थीको परीक्षा आवेदन फारम भर्ने म्याद 2079 माघ 7 गतेसम्म कायम गरिएकोमा कतिपय क्याम्पसहरूबाट परीक्षार्थीको फारम भर्न छुट भएको भन्ने जानकारी आएको हुँदा यो सूचना प्रकाशित भएको मितिले दोबर दस्तुरसहित 2079 माघ 15 गतेभित्र आवेदन गराउन र भराउन र 16 गतेदेखि अनलाइन इन्ट्री सूचित गरिन्छ। साथै 4 वर्ष स्नातक तह प्रथम वर्ष नियमित 2079 परीक्षा दिने परीक्षार्थीको हकमा एकल दस्तुरमा परीक्षा फारम माघ 22 गतेसम्म छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्कै हुनुहोला, माघ 22 भन्दा तपाईँको यति अगाडि नै आउँछ रिटोटलिङको 12को रिजल्ट। यस कारणले तपाईँहरूको प्लस टूमा तपाईँ यदि पास हुनुभएको छ, तपाईँको रिजल्ट पहिला तपाईँको फेल देखेको थियो, एनजी आएको थियो भने पनि तपाईँ यता चेन्ज भएर आयो भने पनि तपाईँले फर्म भर्न पाउनुभयो भन्ने कुरा हो साथीहरू। त्यस कारणले गर्दाखेरि रिजल्ट त तपाईँको रिटोटलिङको 3-4 दिनमा आउँछ मैले भनिसकेँ, तर यो कसरी हेर्ने भन्ने पनि तपाईँलाई मनमा कौतूहलता होला। रिजल्ट हेर्नको लागि तपाईँ एनइबीको वेबसाइटमा जानुपर्ने हुन्छ साथीहरू। र वेबसाइटमा गएर तपाईँले के हेर्नुपर्ने हुन्छ भने यहाँनिर यस्तो खालको इन्टरफेस देखेपछि त सबैभन्दा तल हेर्नुहोला, सेकेन्ड तलमा सूचना भनेको छ। सूचना, त्यो सूचना भनेको चाहिँ नोटिस हो साथीहरू। र यहाँनिर चाहिँ तपाईँको रिजल्ट आयो आएन भनेर एउटा नोटिस त्यो एनइबीले दिन्छ साथीहरू। यहाँ हेर्नुहोला, मैले तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर शोधपत्र सम्बन्धी सूचना, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरको परीक्षा फल प्रकाशन सम्बन्धी विज्ञप्ति यहीँनिर हो। हामीले थाहा पाउने पनि यहीँबाट नोटिस हेरेर नै थाहा पाउने हो साथीहरू। कसरी हेर्ने, कहिले रिजल्ट आयो भन्ने कुराहरू पनि हामीले यहीँबाट थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँ जानुहोला र यहाँनिर तपाईँको रिजल्ट सप्लिमेन्टरीको आयो भनेर यहाँ लेखेको हुन्छ, रिटोटलिङको रिजल्ट आयो भनेर नोटिस गरे हुन्छ। र तपाईँ यहाँ जानुहोला, यहाँ गइसकेपछि तपाईँले नोटिस देखेपछि तपाईँ त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको सिम्बल नम्बर हुन्छ साथीहरू। सिम्बल नम्बर तपाईँको छ भने र चेन्ज तपाईँको यदि चेन्ज भएको छ, तपाईँको पहिला मार्क्स 18 आएको थियो, अहिले 35 आउला, 35 आएको छ भने तपाईँको पहिलाको भन्दा अहिले चेन्ज भएर आएको छ भने तपाईँको सिम्बल नम्बर हुन्छ साथीहरू। र सिम्बल नम्बर छैन, तपाईँको चेन्ज पनि भएको छैन, सिम्बल नम्बर पनि छैन भने यहाँ तपाईँको देखाउँदैन साथीहरू। यस्तो चाहिँ हुन्छ साथीहरू। त्यस कारणले यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ र तपाईँले यसरी नै हेर्नुपर्ने हुन्छ। एनइबीको वेबसाइटमा गएर तपाईँले आफ्नो रिजल्ट तपाईँले उतातिर म्यासेज गरेर विभिन्न अनलाइनबाट त्योबाट हेर्न सकिँदैन साथीहरू। हामीले एनइबीले पठाएको वेबसाइटमा गएर मात्रै चेकआउट गर्न सकिन्छ। यही थियो आजको महत्त्वपूर्ण जानकारी साथीहरू। तपाईँले भिडियो पक्कै पनि मन परेको छ। यदि मन परेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला र कतै बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र बुझिसक्नु भएको छ भने पनि कमेन्ट गरिदिनु होला साथीहरू। तपाईँको एक कमेन्ट दुई कमेन्ट मेरो लागि उत्प्रेरणाको स्रोत बन्न सक्छ। हस् त, नमस्ते।